नमस्कार, आज मिति सन् 2025 सेप्टेम्बर 9 तारिक रहेको छ। यति बेला हामी निकै शोकमा रहेका छौँ, किनकि हिजो युवाहरूको सरकारद्वारा हत्या भएको छ र हामी त्यस घटनाप्रति निकै दुःख व्यक्त गर्न चाहन्छौँ र निकै दुखित रहेका छौँ। हामी सरकारद्वारा युवाहरूको हत्या गरिएको छ, निकै बर्बरतापूर्वक हामी यति बेला शोकमा रहेका छौँ। आज सरकारद्वारा युवाहरूको हत्या गरिएको छ, बर्बरता तरिकाले छातीमा गोली चलाएको छ, कन्चटमा ताकेर गोली चलाएको छ। यस घटनालाई हामी खेद व्यक्त गर्न चाहन्छौँ। लोकतन्त्रमा रहेर पनि सरकारले चाहिँ कुण्ठित पारेको छ जनतालाई। र यसै सँगसँगै अब आउनुहोस्, अब हामी त्यस क्षेत्रतर्फको माहौल के छ भनेर यो बिहानको समयमा देखाउनका लागि उपस्थित भइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। बिहानीको यो सत्रमा यो भिडियो छायाङ्कन गरिरहँदाखेरि बिहानको समय रहेको छ। काठमाडौँको कोटेश्वरबाट उपस्थित भइसकेका छौँ। हामी अहिले निकै शोकको घडीमा रहेका छौँ, किनभने हिजो चाहिँ सरकारद्वारा हाम्रा युवाहरूको हत्या गरिएको छ। यसलाई हत्या भन्दा केही फरक पर्दैन। सरकारद्वारा अनाहकमा छातीमा कन्चटमा गोली ताकेर युवाहरूको हत्या गरिएको छ। जुन चाहिँ हिजो जेनजी युवाहरूले माइतीघरबाट बानेश्वर क्षेत्रतर्फ शान्तिपूर्ण ढङ्गबाट विरोध गरिरहेको, सशक्त ढङ्गबाट र शान्तिपूर्ण ढङ्गबाट भ्रष्टाचार र बेथिति विरुद्धको विरोध गरिरहँदाखेरि बिचमा केही झडप भयो, हुलदङ्ग भयो र सङ्घीय संसद भवनतिर पनि क्षति भयो। त्यस बखत सरकारले चाहिँ गोली चलाउने आदेश दिइसकेपछि युवाहरूको गोली लागेर ज्यान गएको छ र यस दुःखद घटनाप्रति हामी मर्माहत भएका छौँ। देशका युवाहरूले यसरी ज्यान गुमाउनु परेको छ। पक्कै पनि सरकारले मूल्य चुकाउनु पर्ने अवस्था रहेको छ। सत्तारूढ दलका शीर्ष नेताहरूले यस विषयमा गम्भीर भएर सोच्न जरुरी छ। र यसै गरी गृहमन्त्रीद्वारा हिजो राति नै राजीनामा दिइसकेका छन्। त्यसै गरी अन्य मन्त्रीहरूले भने राजीनामा नदिने, प्रधानमन्त्रीले भने राजीनामा नदिने अडान राखिएको छ। र जनस्तरबाट जनताबाट चाहिँ प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्ने, गृहमन्त्रीले कारबाहीको भागीदार हुनुपर्ने भन्ने चर्को आलोचना र आवाज उठिरहेको अवस्था छ। र आज देशका विभिन्न शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द गर्ने घोषणा गरिसकेको छ। हामी बानेश्वर क्षेत्रतर्फ अगाडि बढ्दैछौँ र एकदमै रणमैदान बनेको थियो हिजो बानेश्वर। देशको सङ्घीय संसद भवनभित्र केही मानिसहरू प्रवेश गरेका थिए, तोडफोड गरेका थिए र त्यस भवनको तोडफोड भन्दा पनि हामी भन्न चाहन्छौँ युवाहरूलाई सरकारद्वारा किन गोली चलायो, किन बर्बरतापूर्वक हत्या गरियो भन्न चाहन्छौँ। यो जनस्तरबाट निकै आलोचना भइरहेको छ। गृहमन्त्रीले कारबाही भोग्नुपर्ने, प्रधानमन्त्रीले कारबाही भोग्नुपर्ने र विभिन्न दलका शीर्ष नेताहरूले पनि आवाज उठाइरहेको अवस्था छ। हामी अगाडि बढ्दैछौँ। यहाँको दृश्य देखाउँदै यहाँ सवारी साधन भने निर्बाध रूपमा चलिरहेका छन् सर्वसाधारणको बानेश्वर क्षेत्रमा। जब काठमाडौँ जिल्ला प्रशासन कार्यालयद्वारा गोली चलाउने आदेश दियो, त्यसपछि युवाहरूलाई ताकी ताकी गोली हानेको छ सरकारद्वारा। हामी दुःख व्यक्त गर्न चाहन्छौँ र मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँको परिवारजनप्रति हामी धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरोस् ईश्वरले भन्न चाहन्छौँ। र यो क्षेत्र हो बानेश्वर क्षेत्र, यहाँतिर देख्न सक्नुहुनेछ यस्तो रहेको छ अहिले पनि।
र सरकार चाहिँ अझै पनि पन्छिन खोजिरहेको अवस्था छ। यहाँ चाहिँ घुसपैठ भयो, कोही कसैले घुसपैठ गरेर चाहिँ जेनजी युवाहरूमाथि घुसपैठ भयो भन्ने धारणाहरू सञ्चार मन्त्रीले पनि हिजो हामीसँग राखिसकेको छ। र यो क्षेत्र हिजो निकै रकतामे भएको थियो। पक्कै पनि यो नेतृत्व वर्गलाई युवाहरूको रगतले पोल्नेछ। यहाँ देशको सङ्घीय संसद भवन बाहिरपट्टि निकै ढुङ्गा मुढा देख्न सक्छौँ हामी। यहाँतिर यस्तो रहेको छ। दर्शक महानुभावहरू, हामी देखाउन पनि निकै मन भारी भएको छ। यहाँतिर ढुङ्गा मुढाको वर्षा चलेको थियो, सरकारले गोली चलाएको थियो। यहाँ युवाहरूको रगतको खोलो बगेको थियो यो क्षेत्रमा। यस्तो रहेको छ, हामी देख्न सक्छौँ। निकै मर्माहतमा रहेका छौँ हामी। यो क्षेत्र यस्तो रहेको छ, कुरूप जस्तै देख्न सकिन्छ। अब सरसफाइतिर अगाडि बढेको छ। सरकारले युवाहरूको हत्या गरिएको छ। सरकारले यो मूल्य चुकाउनै पर्छ हाम्रा देशका शीर्ष तहका नेताहरूले। र यसरी देख्न सक्छौँ हामी, एकदमै यो क्षेत्र पुरै रुइरहेको जस्तो, प्राकृतिक रूपमा नै रुइरहेको जस्तो अवस्था देख्न सकिन्छ। देश पूर्णै शोकमा रहेको छ, पूर्ण रूपमा देश शोकमा रहेको छ। हामी देख्न सक्छौँ बिहानको माहौल देखाइरहेका छौँ। एकदमै शान्तिपूर्ण र सशक्त ढङ्गबाट युवाहरूले माइती घरबाट बानेश्वर क्षेत्रतर्फ अगाडि बढ्दै आफ्ना विचारहरू राख्दै थिए र बीचमा सरकारले गोली चलाउने आदेश दिइसकेपछि युवाहरूलाई ताकी ताकी, कन्चटमा ताकी ताकी, छातीमा ताकी ताकी गोली चलाएको थियो। कैयौँ युवाहरू अहिले हस्पिटलमा भर्ना रहेको छ, कतिपयले बलिदान गरिसकेको अवस्था छ। र हामी देख्न सक्छौँ यहाँतिर यस्तो रहेको छ। र यहाँ सरसफाइमा खट्नु भएको छ। सडक सरसफाइ गर्नको लागि यो बिहानको दृश्य हामीले देखाइरहेका छौँ। क्षेत्र पुरै यस्तो अवस्थामा रहेको छ, हामी देख्न सक्छौँ। यहाँतिर इट्टा ढुङ्गाको यस्तो रणमैदान देख्न सक्छौँ। यो बिहानको समयमा हामी यो भिडियो सामग्री कैद गर्दैछौँ। देशको सङ्घीय संसद भवन यहाँ रहेको छ र यसरी देख्न सक्छौँ हामी। यहाँतिर हेर्नुहोस्, बानेश्वर क्षेत्रमा एकदमै रणमैदान भएको छ। सरकारले पन्छिन खोजिरहेको अवस्था छ। यो यहाँ चाहिँ घुसपैठ भयो भनेर सरकार अझै पनि पन्छिन खोजिरहेको छ। यहाँतिर पनि यस्तो रहेको छ, देख्न सक्नुहुनेछ। यो संसद भवनको, सङ्घीय संसद भवनको बाहिरको सडक हो, यस्तो रहेको छ। एकदमै बर्बरतापूर्वक युवाहरूले हिजो ज्यान गुमाएका छन्। हामी भन्न चाहन्छौँ, पक्कै पनि नेपाली जनताको आँसु लाग्नेछ, जुन यो हिजो युवाहरूले बगाएको रगतको मूल्य चुकाउनु पर्नेछ। कमसेकम हुलदङ्ग भयो हैन, त्यस्तो सार्वजनिक सम्पत्तिहरू चाहिँ तोडफोड हुन नहुने हो, भाँड भैलो हुन नहुने हो। त्यो आकस्मिक ढङ्गबाट भयो, अलिकति त्यो हुलमुलमा केही कमी कमजोरी भयो, तर सरकारको पक्षबाट भने यसरी ताकी ताकी गोली चलाउनु पर्ने अवस्था थिएन। किनकि प्रशासनले चाहिँ संयम भएर बुद्धिमत्ता पुर्याएको भए युवाहरूले ज्यान गुमाउनु पर्ने स्थिति थिएन। हामी यो भिडियो छायाङ्कन गर्दै यो क्षेत्रको दृश्यहरू देखाउँदै गर्दाखेरि त्यस्तो कुनै शब्दहरू भने आइरहेको छैन। के बोल्ने के बोल्ने भन्ने भइरहेको छ। भाव विह्वल भएको अवस्था छ। यो क्षेत्रबाट भिडियो छायाङ्कन गर्दै गर्दा विचारहरू राख्दै गर्दाखेरि कुनै पनि त्यस्तो आएको छैन। हामी देख्न सक्छौँ देशको सङ्घीय संसद भवन अगाडि यसरी ढुङ्गामुढा भएको छ। निकै बर्बरतापूर्वक हिजो युवाहरूले ज्यान गुमाउनु परेको छ। रगतको खोलो देशको सङ्घीय संसद भवन अगाडि बगेको छ। पक्कै पनि यी शासक वर्ग भनौँ या नेतृत्व वर्ग, यिनीहरूलाई युवाहरूको रगतले पोल्नेछ, आम सर्वसाधारण जनताको आँसुले पोल्नेछ। पुरै सडक खाली छ यहाँतिर। हिजो रणमैदान भएको क्षेत्र यहाँबाट सशक्त ढङ्गबाट आफ्नो विचार, अभिव्यक्ति, स्वतन्त्रताको हकको अनुरूप नै युवाहरूले राखेका थिए। म भन्न चाहन्छु जेनजी पुस्ता भन्दा पनि युवा पुस्ता भन्न चाहन्छु, नेपाली जनता भन्न चाहन्छु म। युवा पुस्ताले सशक्त ढङ्गबाट यहाँबाट आफ्ना आवाज विचारहरू राख्दै जाँदाखेरि सरकारले गोली चलाएको छ। अन्य शब्दहरू मलाई खुलिरहेको छैन। जसले रगतको खोलो बगाएर देशको सङ्घीय संसद भवन अगाडि ज्यान गुमाएका छन्, उहाँहरूको आत्माले शान्ति पाओस्। हामी उहाँहरूको परिवारजनप्रति धैर्य धारण गर्न सक्ने क्षमता ईश्वरले प्रदान गरून् भन्न चाहन्छौँ। किनकि हामी अलिकति नेपालीहरू, किनकि नेपालीहरू आस्तिक पनि रहेका छौँ। र यो रहेको छ माइतीघर क्षेत्र। यो माइतीघरबाट कैयौँको आन्दोलन सफल भएका छन्, कैयौँको आन्दोलन तुइएका छन्। यो क्षेत्र, यो माइतीघर क्षेत्र कैयौँको सपना तुइएको छ यो माइतीघर क्षेत्रबाट। हामी अब ललितपुरतर्फ अगाडि बढ्दैछौँ। सडकको दृश्यहरू भने केही समयलाई देखाउँछौँ अगाडि बढ्दै आफ्ना विचारहरू राख्दै। आज देशभरका विभिन्न शैक्षिक संस्थाहरू बन्द गर्ने घोषणा हिजो नै गरिसकेको अवस्था छ। र कैयौँ सङ्ख्यामा हस्पिटलमा घाइतेहरू रहेको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। नेपाली जनता सजग र सचेत भइसकेका छन्। अब शीर्ष तहका नेताहरूले नेपाली जनताको मर्म, नेपाली जनताको आक्रोश, देशमा भइरहेको व्यथिति भ्रष्टाचार विरुद्ध कतिको आक्रोशित छन्, व्यथिति विरुद्ध कतिको आक्रोशित छन् भन्ने कुरा यिनीहरूले उखान टुक्कामा र संसदमा मात्रै भाषण गरेर होइन, जनस्तरबाट माग सम्बोधन गर्न हामी भन्न चाहन्छौँ।
र हामी निकै मर्माहत भएका छौँ, हामी शोकमा छौँ। देशका होनहार युवाहरू, कलिला युवाहरू हामीले हिजो गुमाएका छौँ। बर्बरतापूर्वक कञ्चटमा गोली ताकेर, छातीमा गोली ताकेर प्रहरीले हानेको छ, सरकारद्वारा हत्या भएको छ। हामीसँग धेरै शब्दहरू छैन। यस दुःखद घटनामा देश रोइरहेको अवस्था छ, युवाहरूको मन भारी भइरहेको अवस्था छ, युवाहरूको आँसु झरिरहेको अवस्था छ, नेपाली जनताको मन भारी भएको अवस्था छ। आज विभिन्न शैक्षिक संस्थाहरू पनि बन्द गर्ने भनेर हिजो राति नै विज्ञप्तिहरू आइसकेको छ। हामी जो जति हिजो ज्यान गुमाउनु भयो उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको आत्माले शान्ति पाओस्। पक्कै पनि नेपाली जनता र हिजो ज्यान गुमाउनुभएका कलिला युवाहरूको आँसु नेतृत्ववर्गलाई अवश्य लाग्नेछ। धेरैको सङ्ख्यामा, सयौँको सङ्ख्यामा अस्पतालमा उपचाररत छन्। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ भन्दै यहाँ धेरै शब्दहरू मसँग चाहिँ यति बेला उपलब्ध छैन, शोकको घडीमा छौँ, त्यसकारण हामी यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। नमस्कार।